नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म श्याम राणा मगर। रे समाचारको सुरुमा प्रमुख समाचारका शीर्षकहरू।
रे समाचारका साथमा मुना कृषि बजार।
सामाजिक सुरक्षा बिना सामाजिक न्याय सम्भव नरहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। पत्रकार र कर्मचारीहरू पनि अबदेखि सामाजिक सुरक्षाको दायरामा आउने सञ्चार मन्त्री खरेलको भनाई। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीद्वारा नेकपा एमालेका नेताहरूसँग भेटवार्ता। संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालतमा निवेदन समेत दिएको एमालेलाई निर्वाचनमा सहभागी हुन आग्रह। सक्रिय राजनीति गर्ने वातावरण बने पदमा रहिरहनुपर्छ भन्ने मानसिकतामा आफूहरू नरहेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डको भनाई। जेनजीलाई सही बाटोमा ल्याई समाजवादी क्रान्ति सम्पन्न गर्ने चाहना रहेको उल्लेख। दक्षिणी थाइल्यान्डमा विनाशकारी बाढीबाट मृत्यु हुनेको संख्या 33 जना पुग्यो। पहाड र तल्लो क्षेत्रका बासिन्दाहरूलाई बाढी र वन बहाव हुने सम्भावना रहेकोले सतर्क रहन आग्रह। नेपाल प्रिमियर लिग एनपिएलमा लुम्बिनी लायन्सलाई पराजित गर्दै सुदूरपश्चिम रोयल्सको विजय यात्रा जारी। आज नै भएको दोस्रो खेलमा जनकपुर बोल्ट्सलाई हराउँदै पोखरा एभेन्जर्सको पहिलो जित दर्ता। अब राति 8 बजेको समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले परिपूर्ण सामाजिक सुरक्षा बिना सामाजिक न्याय सम्भव नरहेको बताउनु भएको छ। आठौं सामाजिक सुरक्षा दिवसको अवसरमा सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले सो कुरा बताउनु भएको हो। उहाँले नेपाल जस्तो मुलुकमा सामाजिक सुरक्षा अन्तर्पुस्ता लागत सन्तुलन र समतामूलक बनाउनका लागि योगदानमा आधारित सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयनको अपरिहार्य रहेकोमा जोड दिनुभयो। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 को कार्यान्वयनबाटै हरेक नागरिकलाई स्वदेशमा नै श्रम गरेर बस्ने वातावरण तयार हुने र आजको नारामा उल्लेख भए अनुसार समग्र उत्पादकत्व अभिवृद्धि गर्ने आधार निर्माण गर्न सकिने बताउनुभयो।
परिपूर्ण सामाजिक सुरक्षा बिना सामाजिक न्याय सम्भव नहुने रहेछ। हाम्रो जस्तो मुलुकमा सामाजिक सुरक्षा अन्तर्पुस्ता लागत सन्तुलन र समतामूलक बनाउनको लागि योगदानमा आधारित सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयनको अपरिहार्यता देखिन्छ। यसको सफल कार्यान्वयनबाट नै हुनेले नहुनेलाई, धनीले गरिबलाई, निरोगीले रोगीलाई प्रणालीबद्ध रूपले सहयोग गर्ने सामाजिक एकबद्धताको सिद्धान्तमा आधारित उत्पादनमूलक समाजको निर्माण हुने रहेछ। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 यसैको एउटा त्रिपक्षीय संयोजन रहेछ, जसको सफल कार्यान्वयनमा हरेक नागरिकलाई स्वदेशमा नै श्रम गरेर बस्ने वातावरण तय हुने र आजको नारामा उल्लेख भए अनुसार समग्र उत्पादकत्व अभिवृद्धि गर्ने आधार निर्माण गर्न सकिन्छ।
प्रधानमन्त्री कार्कीले आफ्ना श्रमिक कर्मचारीहरूको सामाजिक सुरक्षालाई बोझको रूपमा नलिन निजी क्षेत्रलाई पनि आग्रह गर्नुभयो। प्रत्येक श्रमिकले रोजगारदाताले जम्मा गरेको रकम सार्थक परिणाम दिने क्षेत्रमा लगानी गर्नुपर्ने उहाँले बताउनुभयो। कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव डाक्टर कृष्णहरि पुष्करले सामाजिक सुरक्षा कोषमा निजी क्षेत्रको अपेक्षित सहभागिता बढाउन नीतिगत सुधार आवश्यक रहेको बताउनुभयो। सचिव पुष्करले सरकारको तर्फबाट हुनुपर्ने नीतिगत व्यवस्थाहरू समयमै कार्यान्वयन नहुँदा निजी क्षेत्रको अपनत्व अपेक्षित रूपमा विस्तार हुन नसकेको समेत स्वीकार गर्नुभयो। तर सरकार आवश्यक सुधारका लागि तयार रहेको उहाँको भनाइ छ। छिट्टै नीतिगत व्यवस्था परिमार्जन गर्ने उहाँले प्रतिबद्धता समेत जनाउनुभयो। हाल सामाजिक सुरक्षा कोषमा करिब 25 लाख आबद्धता पुगेको उहाँले जानकारी दिनुभयो। कोषको पुँजी 1 खर्ब रुपियाँ बढी भएको उल्लेख गर्नुहुँदै उहाँले यो कोष देशकै सबैभन्दा ठूलो जनताको पुँजी भएको कोष भन्ने पनि दावी गर्नुभयो।
त्यति बेला हामीले श्रमिकको सामाजिक सुरक्षा मार्फत श्रमजीवी वर्गमा सुरक्षाको प्रत्याभूति अनुभूति भई कार्य सम्पादन संस्कार अभिवृद्धि हुने र प्रतिष्ठान स्तरको उत्पादकत्व समेत बढ्ने परिकल्पना गरेका थियौँ। यति छोटो समय भए पनि समीक्षा गर्दा योगदानमा आधारित सामाजिक सुरक्षा ऐनले परिकल्पना गरेको दिशामा कोषका योजनाहरू कार्यान्वयन गर्दै द्रुत गतिमा अगाडि बढेको छ।
श्रमिकहरूमा राज्यको संरक्षण छ अनि हाम्रो भविष्य पनि सुनिश्चित छ भन्ने भरोसा पलाएको छ भन्ने मैले ठानेको छु। यसले उत्पादन र उत्पादकत्वमा सुधार गर्दै लैजाने आधारहरू पनि निर्माण गरेको छ। यद्यपि यो योजनालाई अझ प्रभावकारी बनाउँदै सुधार गर्दै अगाडि बढ्नुको लागि हामी सबैको दायित्व भन्ने मलाई लाग्दछ।
सामाजिक सुरक्षा योजनाले समाज मात्र नभई सार्वजनिक वित्त प्रणाली र आन्तरिक पुँजी परिचालनलाई समेत सबल बनाउने उहाँले बताउनुभयो। पत्रकार र कर्मचारीहरू अबदेखि सामाजिक सुरक्षाको दायरामा आउने भएका छन्। आज सिंहदरबारमा एक कार्यक्रमको आयोजना गरी यसबारे जानकारी दिएको हो। कार्यक्रममा बोल्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सञ्चार मन्त्रालय मातहत रहेका प्रमुख सञ्चार संस्थाहरू गोरखापत्र संस्था, राष्ट्रिय समाचार समिति रासस, सार्वजनिक सेवा प्रसारण PSP अन्तर्गतका रेडियो नेपाल र नेपाल टेलिभिजन साथै प्रेस काउन्सिल नेपाल र न्यूनतम पारिश्रमिक निर्धारण समितिलाई सामाजिक सुरक्षामा जोड्ने काम सुरु भइसकेको बताउनुभयो। उहाँले अब देशभरका पत्रकार, सञ्चारकर्मी र सरकारी सञ्चार संस्थाका कर्मचारीहरू सामाजिक सुरक्षाको औपचारिक दायरामा प्रवेश गर्ने बताउनुभयो। आगामी दिनमा सबै सञ्चारकर्मीहरूलाई प्रणालीगत रूपमा सामाजिक सुरक्षामा समावेश गर्ने विस्तृत कार्ययोजना कार्यान्वयन गरिने उहाँले जानकारी दिनुभयो। मन्त्री खरेलले पत्रकारको पेसागत सुरक्षासँगै आर्थिक तथा सामाजिक सुरक्षालाई सरकारका प्राथमिक एजेन्डा मध्ये एक बनाइएकाले यो कदम महत्त्वपूर्ण भएको बताउनुभयो।
यो आठौं सामाजिक सुरक्षा दिवसकै अवसरमा सञ्चार मन्त्रालयका मातहतका निकायहरू, खास गरेर अब गोरखापत्र संस्थान, राष्ट्रिय समाचार समिति, सार्वजनिक सेवा प्रसारण PSP अन्तर्गतको रेडियो नेपाल, नेपाल टेलिभिजन र त्यस्तै गरेर प्रेस काउन्सिल र न्यूनतम पारिश्रमिक निर्धारण समिति, यी संस्थाहरूमा चाहिँ आजबाट प्रारम्भ हुने गरेर हामीले चाहिँ कामहरूको सुरुवात गरेका छौँ र सामाजिक सुरक्षा कोष र यी निकायहरू बीचमा आज समझदारी पत्रमा हस्ताक्षर भएको छ र यी निकायहरू अन्तर्गत रहेका सबै पत्रकारहरू, सञ्चारकर्मीहरू र कर्मचारीहरू अब सामाजिक सुरक्षाको दायरामा आउने कार्यको प्रारम्भ भएको छ र यो चाहिँ सुरुवात हो र यस पछाडि थप कामहरू अगाडि बढ्दै जानेछ।
उहाँले निजी सञ्चार माध्यमहरूलाई उत्साहित हुँदै सामाजिक सुरक्षाको दायरामा आउन आह्वान गर्नुभयो। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले नेकपा एमालेका नेताहरूसँग भेटवार्ता गर्नुभएको छ। आज बालुवाटारमा बोलाएर प्रधानमन्त्री कार्कीले एमालेका नेताहरूसँग भेटवार्ता गर्नुभएको हो। संवादमा सरकारको पक्षबाट प्रधानमन्त्री सुशीला कार्की र सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल रहनु भएको थियो भने नेकपा एमालेका पक्षबाट महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली र नेता महेश बर्तौला सहभागी हुनुभएको थियो। वार्तामा प्रधानमन्त्री कार्कीले एमालेलाई निर्वाचनमा सहभागी हुन आग्रह गर्नुभएको छ। एमाले सरकार निर्वाचनमय वातावरण बनाउन नलागेको, एमालेका नेताहरूलाई स्थान हद तोकिएको र नेताहरूलाई कार्यक्रममा जान रोक लगाइएको भन्दै निर्वाचन गराउन सरकार प्रयासरत नरहेको बताउँदै आएको छ। एमाले संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालतमा निवेदन समेत दिएको छ। एमाले वर्तमान सरकार अवैधानिक रूपमा बनेकाले यो सरकारले निर्वाचन नगराउने बताएको हो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सक्रिय राजनीति गर्ने वातावरण बने पदमा रहिरहनुपर्छ भन्ने मानसिकतामा आफूहरू नरहेको बताउनु भएको हो। आज काठमाडौँमा आयोजित एकता घोषणा सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले सो कुरा बताउनु भएको हो। उहाँले उमेरको हिसाबले धेरैजसो नेताहरू उत्तरार्धमा रहेको बताउनुभयो, तर राष्ट्रप्रतिको जिम्मेवारी राष्ट्र जसरी भए पनि बचाउनुपर्छ, समाजवादको यात्रा जसरी पनि अगाडि बढाउनुपर्छ भन्ने कुरामा जेनजी युवा भन्दा कम नरहेको बताउनुभयो। अन्तिम समयसम्म आफूहरू सक्रिय भूमिका निर्वाह गर्ने आकांक्षामा रहेको दाहालको भनाइरहेको छ। जेनजीलाई सही बाटोमा ल्याई समाजवादी क्रान्ति सम्पन्न गर्ने आफूहरूको चाहना रहेको समेत प्रचण्डले बताउनुभयो।
धेरैजसो नेताहरू जो यहाँ अहिले उपस्थित छौँ, हामी उत्तरार्धतिर छौँ, तर राष्ट्रप्रतिको जिम्मेवारी, यो राष्ट्र जसरी पनि बचाउनु पर्छ भन्ने कुरामा, समाजवादको यात्रा जसरी पनि अगाडि बढाउनु पर्छ भन्ने कुरामा हामी कुनै जेनजी युवाभन्दा कम पनि छैनौँ। अन्तिम समयसम्म हामी त्यो भूमिका पुरा गर्न चाहन्छौँ। जेनजी युवाहरूको असली अभिभावक बन्न चाहन्छौँ हामी।
र उनीहरूलाई सही बाटोमा ल्याउने र त्यो तागतलाई पनि जोडेर समाजवादी क्रान्ति सम्पन्न गर्न चाहन्छौँ हामी। मैले यसो भन्दै गर्दा पदमा बसिराख्न खोजे भनेर फेरि त्यताबाट आरोप गरिन्छ, यो पद छोड्नै नसक्ने। हामी पद भइराख्न पर्छ भन्ने छैन। हामीलाई सक्रिय राजनीति गर्ने वातावरण बन्यो भने पद हाम्रो लागि ठुलो कुरा होइन।
नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले आफ्नो पार्टीप्रति दिन प्रतिदिन आम नागरिकको आकर्षण बढ्दै गएको बताउनु भएको छ। उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै सफल हुँदैन भनेको एकता दिन प्रतिदिन सफल हुँदै गइरहेको बताउनुभयो। शुक्रबारदेखि सुदूरपश्चिमको धनगढीमा सन्देश सभा गर्न लागेको बताउनुहुँदै नेपालले सबैले साथ र सहयोग गर्नु पर्ने अपेक्षा व्यक्त गर्नुभयो। उहाँले सुदूरपश्चिमका नेताहरूले त्यहाँको सभामा 30,000 उतार्ने दावी गर्नुभयो।
सराप गरेका थिए, यो सफल हुँदैन भनेका थिए। तर दिन बितेको छैन, हप्ता बितेको छैन, महिना बितेको छैन, त्यो अत्यन्तै उचित थियो भन्ने कुरा पुष्टि भइरहेको छ। भोलिदेखि हामी कार्यक्रम गर्न गइरहेका छौँ, सन्देश सभाको कार्यक्रम। र पहिलो सन्देश सभा हामी सुदूरपश्चिम प्रदेशको धनगढी मैदानमा हामी गर्न गइरहेका छौँ। र धनगढीमा सुदूरपश्चिमका नेताहरूले बसेर दसौँ हजार, बीसौँ हजार, अझै त्योभन्दा बढी, धेरै भयो त केही फरक पर्दैन, कम नहोस् भन्नु पनि भन्नु पर्यो मैले।
सहसंयोजक नेपालले आफूहरूले जनताको मन र विश्वास जितेको पनि बताउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले गत 23 र 24 गतेमा लुटिएका हात हतियार फिर्ता ल्याउन देशभर सेक्युरिटी अपरेसन सञ्चालन गरिएको बताउनु भएको छ। आज राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा गृहमन्त्री अर्यालले सो कुरा बताउनु भएको हो। अर्यालका अनुसार हालसम्म आन्दोलनका क्रममा लुटिएका हतियारमध्ये 723 थान हतियार बरामद गरिएको छ। उहाँले जेनजी आन्दोलनका क्रममा जेल ब्रेक गरी भागेका 14,554 कैदीबन्दीमध्ये 9,697 जनालाई फिर्ता ल्याइएको पनि बताउनुभयो। बाँकी 4,857 फरार कैदीको खोजीका लागि विशेष अपरेसन प्रक्रिया जारी रहेको पनि बताउनुभयो। उहाँले जेनजी आन्दोलनका क्रममा आपराधिक घटनामा संलग्न 595 जनालाई पक्राउ गरिएकोमा 283 जना विरुद्ध मुद्दा दर्ता भइसकेको जानकारी पनि दिनुभयो। उहाँले आगामी निर्वाचनमा सुरक्षाका लागि सेना परिचालन सम्बन्धी प्रस्ताव राष्ट्रिय सुरक्षा परिषदबाट पारित भइसकेको जानकारी समेत गराउनुभयो। उहाँले सातै प्रदेशमा निर्वाचन लक्षित प्रदेश स्तरीय सुरक्षा गोष्ठी सञ्चालन हुँदै आएको पनि बताउनुभयो।
हराएका हतियार र खरखजाना फिर्ता ल्याउन सबै सुरक्षा निकायहरूले सूचना आदान प्रदान गरी कार्ययोजना बनाई संयुक्त रूपमा प्रभावकारी सेक्युरिटी अपरेसन सञ्चालन गर्न जिल्ला सुरक्षा समितिलाई निर्देशन दिई कार्यान्वयन गरिएको हालसम्म 723 थान हतियार फिर्ता ल्याइएको। जेनजी आन्दोलनको क्रममा कारागार तथा बन्दीगृहबाट भागेका फरार भएका 14,554 कैदीबन्दी मध्ये 9,697लाई फिर्ता ल्याइसकिएको छ। साथै बाँकी 4,857 कैदीबन्दीलाई फिर्ता ल्याउन विशेष अपरेसन सञ्चालन गरिएको छ। भाद्र 23 र 24 गतेको घटनासँग सम्बन्धित अपराधमा संलग्न मध्ये कुल 595 जनालाई पक्राउ गरिएको तथा 283 जनालाई विभिन्न कसुरमा मुद्दा दर्ता गरिएको अवस्था रहेको छ।
उहाँले प्रतिनिधि सभा सदस्य निर्वाचन घोषित मितिमा सम्पन्न गर्न सरकार कटिबद्ध रहेको पनि बताउनुभयो। राष्ट्रिय सभाका सांसदहरूले आगामी 21 फागुनमा घोषित प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकारले उचित वातावरण बनाउन नसकेको टिप्पणी गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पुनर्गठन अभियानका नेता घनश्याम भूषालले जेनजी आन्दोलनको मुद्दालाई प्रमुख राजनीतिक दलका नेताहरूले नजरअन्दाज गरिरहेको आरोप लगाउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी संयुक्त र नेकपा एकीकृत समाजवादी पुनर्गठन अभियान एकता घोषणा कार्यक्रममा उहाँले फेरि समाजले रिजेक्ट गरेका पुरानै अनुहारहरू राजनीतिमा सक्रिय हुने प्रयासमा लागिरहेको बताउनुभयो। फेरि राजनीतिक नेतृत्व पुरानै हातमा फर्कियो भने देश अर्को डरलाग्दो द्वन्द्वतर्फ जाने उहाँको दाबी छ। जेनजी आन्दोलनको अर्थ राजनीतिक ओज धेरै गहिरो रहेको बताउनुहुँदै उहाँले यसलाई नबुझ्नु राजनीतिक पक्षबाट भयङ्कर नालायकी हुने उल्लेख गर्नुभयो। संविधान निर्माणपछि देशमा असाधारण राष्ट्रिय आकांक्षा बने पनि त्यही समय कम्युनिस्ट नेतृत्वले सही निर्णय गर्न नसक्दा जनतामा तीव्र निराशा पैदा भएको उहाँले बताउनुभयो। भूषालका अनुसार शासन संयन्त्रका सबै तहमा जनताको विश्वास गुमेपछि जेनजी आन्दोलनको नाममा विद्रोह भएको बताउनुभयो। उहाँले मानिसले प्रधानमन्त्री, मन्त्री, न्यायाधीश र नेता को हो भनेर छुट्याउनै छाडेको बताउनुभयो। राज्य संयन्त्रप्रतिको अविश्वासले जनताको आक्रोश सडकमा जेनजी आन्दोलनका रूपमा अभिव्यक्त भएको उहाँको भनाइ छ। भदौ 23 र 24 का घटनालाई देशभित्र तथा बाहिरका आपराधिक पपुलिस्ट सत्ता लोलुप र षड्यन्त्रकारी शक्तिले दुरुपयोग गरेको उहाँले बताउनुभयो। भदौ 23 र 24 को ताण्डवले मुलुक अझ ठूलो सङ्कटतर्फ धकेलिएको उहाँको भनाइरहेको छ। उहाँले कम्युनिस्ट आन्दोलनकै केही नेताहरू सत्ता र स्वार्थका लागि राजनीतिको चुलीमा बसेर नेपाललाई यो स्थितिमा पुर्याएको आरोप समेत लगाउनु भएको छ।
न्यायाधीशहरू नेता जस्तो छ, नेताहरू बिचौलिया जस्तो छ, बिचौलियाहरू प्रधानमन्त्री जस्तो छ, यस्तो देखिन थाल्यो, चित्र विचित्र देखिन थाल्यो। त्यस पछाडि मान्छेले पार्टी सार्टी केही पर्खेन र आक्रोशका साथ ऊ सडकमा आयो। जेनजी आन्दोलन भनेको समाजले त्यही आक्रोश व्यक्त गर्नका लागि, आफ्नो कुरालाई अभिव्यक्त गर्नका लागि आएको कुरा हो, अथवा जेनजी मुभमेन्टका नामबाट समाजले त्यो आफ्नो आक्रोश बोक्यो। त्यो आक्रोशलाई देशभित्रका बाहिरका अपराधी, पपुलिस्ट, सत्तालोलुप, षड्यन्त्रकारी, पुनरुत्थानवादीहरूले प्रयोग गरे र 24 गतेको ताण्डव मचाए। यसरी 23 र 24 गतेको ताण्डवले मुलुक भयङ्कर डरलाग्दो झन् ठुलो सङ्कटमा गयो।
एकीकृत समाजवादी पुनर्गठन अभियान अब नेकपा संयुक्तको ब्यानरबाट चल्ने भएको छ। पार्टीको चुनाव चिन्ह हँसिया रहनेछ भने 2 महिनाभित्र एकता र राष्ट्रिय महाधिवेशन गर्ने सहमति पनि भएको छ। भोजपुरको पौवादुङमा गाउँपालिका 1 श्यामशिलामा निर्माण गरिएका 3वटा सिंचाई पोखरी सञ्चालनमा आएपछि स्थानीयलाई सहजता भएको छ। खेतीयोग्य उर्वर भूमि हुँदाहुँदै सिंचाईको अभावमा जमिन बाँझो बन्दै गएको अवस्थामा पोखरीहरूको निर्माणले यहाँका 31वटा घर परिवारलाई एकैसाथ सिंचाई गर्न सहयोग पुगेको हो। पोखरी निर्माण भएपछि यहाँको वर्षौंदेखिको सिंचाईको समस्या अन्त्य भएको स्थानीय शुभराज राईले बताउनुभयो।
पोखरीले धेरै नै सहयोग गरेको पनि छ, सहज पनि हुन्छ होइन। अब लगभग 32-33 घर नै पुग्छौँ, पुग्नु चाहिँ होइन। 29 घर चाहिँ टोटलीमै छ, तर सबैले चाहिँ एकै खालको बाली चाहिँ लगाएको छैन, खोर्सानी लगाएको छ। अब खोर्सानी मलाई अलिअलि अब यतिखेर लाउने बेला होइन, पुसदेखि लाउँछ होइन पानी। अब योभन्दा अगाडि चाहिँ अब लाउँदै अब थोरैतिनो सागसब्जीको लागि चाहिँ अब लगाएकै छ, लगाइरहेको छ सबैले। तोरीमा पनि लगाएकै देखिन्छ होइन। सहज चाहिँ एकदम सहज छ। यो भयो भने भोलि पानी पुगेन बाँध्नु पर्यो भने अब यहाँबाट जोडेर तल्लो कान्लामा पुग्दैन पानी, अनि त्यो पछिको लागि चाहिँ एकदम सहज हुने भयो क्या। अब आज तैँले मलाई भोलि पर्सि उसलाई भने जस्तो हुन्छ। त्यसरी चाहिँ एकदम राम्रो भइरहेछ अहिलेसम्म चाहिँ।
सिंचाई विस्तार भएपछि यहाँका किसानले कृषि कर्म गरेर आय आर्जनमा जोडिने अवस्था बनेको छ। सडकको राम्रो पहुँच रहेकाले सिंचाई पोखरी निर्माणले स्थानीयलाई फलफुल तरकारी लगायतका नगदे बाली खेतीका लागि सहयोग पुगेको गाउँपालिकाका उपाध्यक्ष ज्योत्सना राईले बताउनुभयो। सिंचाईका लागि मुहान नभएको ठाउँमा प्लास्टिक पोखरी वितरण गरेर पनि किसानलाई आवश्यक सहयोग गर्दै आएको उहाँको भनाइ छ।
तरकारी, कोपी, बन्दा, आलु जस्ता चाहिँ कम्तीमा पनि चाहिने तरकारीहरू चाहिँ कम्तीमा पनि यहाँका स्थानीय नागरिकहरूले उत्पादन गरेर बजारसम्म पुर्याएर घरायसी आर्थिक स्थितिलाई जोडेर आर्थिक पाटोसँग जोड्नका लागि चाहिँ अहिले पौवादुङमा गाउँपालिकाले कृषि अन्तर्गत चाहिँ हामीले कृषि लक्षित कार्यक्रम अन्तर्गत सिँचाइको कार्यक्रमहरू गरिरहेको छ, जस अन्तर्गत यहाँनिर अहिले 2-3 वटा सिँचाइको कार्यक्रमहरू भइरहेको छ, पोखरीहरू निर्माण भइरहेको छ र यसबाट चाहिँ यहाँको स्थानीय नागरिकहरू मात्रै लाभान्वित नभएर यहाँबाट उत्पादन गरेका फलफुल तरकारीहरू चाहिँ बाहिरसम्म जाओस् भन्ने हिसाबले पालिकाले लगानी गरिरहेको छ। सोही अन्तर्गत कामहरू पनि गरिरहेको छ।
यहाँ वडा र गाउँपालिकाको पहलमा प्रदेश सरकारबाट प्राप्त 30 लाख बजेटबाट 3वटा पोखरी निर्माण गरिएको वडाध्यक्ष राजेन्द्र राईले बताउनुभयो। चाँपे क्षेत्र तरकारी, फलफूल लगायतका कृषि उत्पादनका लागि राम्रो सम्भावना भएकाले सिँचाइको सुविधा विस्तारले थप सहज भएको उहाँको भनाइ छ।
जम्मा 3वटा पोखरी छ। 3वटा पोखरीमा दुईवटा पोखरी कम्प्लिट भएर पाइपहरू पनि विस्तार भइसकिसकेको छ र एउटा पोखरी अलिकति माथि छ, त्यसको चाहिँ अब यो आर्थिक वर्षमा त्यसको काम हुँदैछ, त्यहाँ चाहिँ पाइपहरू विस्तार गर्ने क्रममा छौँ। यो सिँचाइको काम चाहिँ हामीले वडा मार्फत नै सिँचाइ कार्यालयमा सम्पर्क गरेर अहिले हामी यो सिँचाइको कामहरू भइराखेको छ र यो सिँचाइले चाहिँ हाम्रो यस क्षेत्रमा चाहिँ 30 घर परिवार चाहिँ लाभान्वित हुनुभएको छ।
पोखरी निर्माणले यहाँको पानी प्रयोग गरेर फलफूल, तरकारी र नगदे बालीको खेती गर्न सहज भएको स्थानीयको भनाइ छ। अब आर्थिक समाचार। सामाजिक सुरक्षा कोषले 1 खर्ब 26 अर्ब रुपियाँ लगानी गरेको छ। सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारीले कोषमा योगदानकर्ताबाट जम्मा भएको 95 अर्ब सहित 126 अर्ब रुपियाँ सामाजिक सुरक्षा कोषले विभिन्न ठाउँमा लगानी गरेको जानकारी दिनुभयो। आठौं सामाजिक सुरक्षा कोष दिवसका अवसरमा बोल्दै उहाँले लगानी कार्यविधि बमोजिम मुद्दती खातादेखि विभिन्न ऋणपत्रमा लगानी गरेको बताउनुभयो। निर्देशक अधिकारीले 58 अर्ब 89 करोड बैंकको विभिन्न मुद्दतीमा लगानी भएको र 32 अर्ब 19 करोड ट्रेजरी बिलमा, 21 अर्ब 76 करोड विकास ऋणपत्रमा, 4 अर्ब 52 करोड डिबेन्चरमा, 1 अर्ब 95 करोड म्यानुअल फन्डमा लगानी गरेको जानकारी दिनुभयो। त्यस्तै कोषले 20,000 योगदानकर्तालाई सापटी बापत 7 अर्ब 79 करोड 83 लाख रकम लगानी गरेको छ। योगदानकर्ता सापटी अन्तर्गत कोषले वार्षिक 5.2% ब्याजदरमा विशेष सापटी दिने गरेको छ भने 5.86% ब्याजदरमा घर तथा शैक्षिक सापटी दिने गरेको अधिकारीले जानकारी दिनुभयो।
कोषले हालसम्म योगदान बापत जम्मा भएको 95 अर्ब 68 करोड सहितको कुल 126 अर्ब रकम ऐनको दफा 32 बमोजिम विभिन्न क्षेत्रमा लगानी गरेको छ। उक्त रकममध्ये 58 अर्ब 89 करोड ब्याङ्क मुद्दतीमा, 32 अर्ब 19 करोड ट्रेजरी बिलमा, 21 अर्ब 76 करोड डेभलपमेन्ट बोन्डमा, 4 अर्ब 52 करोड डिबेन्चरमा, 1 अर्ब 95 करोड म्युचुअल फन्डमा लगानी गरेको छ। त्यस्तै कोषको करिब 20,000 योगदानकर्तालाई सापट्टि बापत 7 अर्ब 79 करोड 83 लाख रकम लगानी गरेको छ। योगदानकर्ता सापट्टि अन्तर्गत कोषले वार्षिक 5.2% ब्याज दरमा नै विशेष सापट्टि र 5.86% ब्याज दरमा घर तथा शैक्षिक सापट्टि प्रदान गरिरहेको कुरा समेत जानकारी गराउँछ।
अधिकारीका अनुसार कोषमा श्रमिकहरूको आबद्धताका लागि 114वटा पालिकासँग एमओयु गरिसकिएको बताउनुभयो। केही पालिकाले योगदान रकम जम्मा गर्न थालिसकेको उहाँको भनाइ छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सामाजिक सुरक्षा कोषमा जम्मा भएको योगदानकर्ताको अर्बौं रकम मुलुकका ठूला पूर्वाधारदेखि उत्पादनमूलक क्षेत्रहरूमा परिचालन गर्नुपर्ने बताउनुभयो। ढकालले अहिले कोषमा 95 अर्बभन्दा बढी रकम जम्मा भएको र त्यो रकम सही रूपमा सदुपयोग नभएको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो। लगानी गर्नका लागि कार्यविधि बाधक भए त्यसलाई सच्याउनु पर्ने भन्दै कोषले उत्पादनमूलक क्षेत्रमा लगानी नगरेसम्म त्यसको अर्थ नरहने ढकालको भनाइरहेको छ।
कोषमा सङ्कलन भएको योगदान रकमलाई सुरक्षित, दिगो र प्रतिफलमूलक रूपमा लगानी गर्नुपर्छ, जसबाट देश विकासमा योगदान दिन चाहिँ सकियोस्। भर्खरै मात्र कार्यकारी प्रमुखज्यूले जुन एउटा ब्याङ्क जुन हाम्रो सङ्कलित रकम छ वास्तवमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा मुद्दतीमा र कतिपय बन्डमा मात्र चाहिँ भन्नाले राखेको चाहिँ अवस्था छ। यसलाई वास्तवमा उत्पादनशील क्षेत्रमा चाहिँ लगाएर यसबाट चाहिँ रेगुलर आम्दानी चाहिँ हुने क्षेत्रमा लगानी गर्नुपर्ने अत्यन्त जरुरी चाहिँ छ। मिति 2082 मंसिर 10 गतेसम्मको योगदानमा आधारित जुन यो सामाजिक सुरक्षा कोषको जुन सङ्कलित रकम र भुक्तानीको तथ्याङ्क चाहिँ हेर्दा रोजगारदाता चाहिँ सङ्ख्या 22,332 देखिन्छ भने हालसम्म सङ्कलित रकम अघि कार्यकारी प्रमुखले पनि भन्नुभयो 95 अरब 68 करोड रुपियाँ चाहिँ स्थापना चाहिँ जम्मा चाहिँ भइसकेको चाहिँ छ।
औद्योगिक क्षेत्र ट्रेड युनियन मजदुर बीचमा असल श्रम सम्बन्ध कायम गर्दै औद्योगिक वातावरण सिर्जना गर्नुपर्ने उहाँको भनाइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिणी थाइल्यान्डमा आएको विनाशकारी बाढीबाट मृत्यु हुनेको संख्या 33 जना पुगेको छ। थाई अधिकारीहरूले देशको दक्षिणी भागमा निरन्तर भारी मनसुनी वर्षा व्यापक डुबान निम्त्याएको छ र भारी वर्षाकै कारण ठूलो मात्रामा जनधनको क्षति भएको जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा थाई सरकारका प्रवक्ता सिरिपोङ आङ्कासा कुल्कियाटले 7वटा दक्षिणी प्रान्तहरूमा मृत्युको पुष्टि भएको सीसीटीभीलाई बताएका छन्। नाखोन्सी थम्बा रातमा सबैभन्दा बढी 9 जनाको मृत्यु भएको छ। मृत्युको कारणमा पहिरो, विद्युतीय करेन्ट र डुबेर मृत्यु हुनेको संख्या रहेको उहाँले बताउनु भएको छ। प्रकोप रोकथाम तथा न्यूनीकरण विभागका अनुसार हिजो बुधबार बिहानसम्म 9,80,000 भन्दा बढी घर परिवार बाढी पहिरोमा परेका छन्। प्राप्त समाचार अनुसार लगभग 27 लाख मानिसहरू बाढीबाट प्रभावित भएका छन्। केही क्षेत्रहरूमा बाढीको पानीको सतह घाँटीसम्म पुगेको छ। दुई तले घरहरू पनि डुबेका छन्। बाढीका कारण लगभग 4 दिनसम्म केही नखाई घरभित्रै बस्न बाध्य भएको स्थानीयवासीले बताएका छन्। थाई मौसम विभागले पहाड र तल्लो क्षेत्रका बासिन्दाहरूलाई बाढी र वन बहाव हुने सम्भावना रहेकोले सतर्क रहन पनि आग्रह गरेको छ। बाढी प्रभावित क्षेत्रमा आपतकालीन राहत सञ्चालन भइरहेको छ। अधिकारीहरूले समतल क्षेत्रमा डुङ्गाहरू, पानी पम्पहरू र ट्रकहरूलाई उद्धार र निकासका लागि तैनात गरेका छन्। अब खेलकुद समाचार। Siddhartha bank Nepal premier league एनपिएलको एक्लो अपराजित टोली सुदूरपश्चिम रोयल्सले लगातार चौथो खेलमा जित निकाल्दै प्ले अफ सम्भावना बलियो बनाएको छ। आज लुम्बिनी लायन्समाथि 7 विकेटको जितसँगै सुदूरपश्चिम लगातार चौथो खेलमा विजय भएको हो। यता लुम्बिनी भने आफ्ना 4 खेलमध्ये 3 खेलमा पराजित भएको छ, जसका कारण लुम्बिनीको प्ले अफ दौड कठिन बन्दै गएको छ। लुम्बिनीले दिएको 144 रनको लक्ष्य सुदूरपश्चिमले 3 विकेटको क्षतिमा 18.2 ओभरमा पूरा गर्यो। सुदूरपश्चिमको जितमा ओपनिङ ब्याटर विनोद भण्डारीले अर्धशतक प्रहार गर्नुभयो। भण्डारीले not out 69 run जोड्नुभयो। जोड्ने क्रममा 49 बलमा 5 चौका र 4 छक्का प्रहार गर्नुभयो। भण्डारीले आरिफ शेखसँग तेस्रो विकेटका लागि 99 रनको साझेदारी गर्नुभयो। आरिफ शेखले 37 बलमा 4 चौका र 1 छक्का प्रहार गर्नुभयो। त्यसअघि टस जितेको सुदूरपश्चिमले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको लुम्बिनी 19.4 ओभरमा 143 रन जोड्यो। लुम्बिनीका ओपनर दुई डार्सी सर्ट र सुमित महर्जनले 18-18 रन मात्र जोड्नुभयो। कप्तान रोहित कुमार पौडेल र दिलीप नाथबीच तेस्रो विकेटका लागि 52 रनको साझेदारी गर्नुभयो। बलिङमा सुदूरपश्चिमका हरमित सिंह र अविनाश बोहराले 3-3 विकेट लिनुभयो। हेमन्त धामीले 2 विकेट लिनुभयो भने स्कट कुगेई लिइनले को नाममा 1 विकेट रह्यो। खेलका लागि सुदूरपश्चिमले कुनै खेलाडी परिवर्तन गरेको थिएन। लुम्बिनीमा पनि एक परिवर्तन गरिएको थियो। लुम्बिनीले जेजे स्मिथको स्थानमा थोमस ड्राका खेलाएको थियो। त्यस्तै गरी यसअघि लगातार 2 खेलमा पराजित भएको पोखरा एभेन्जर्सले आज भएको दिनको दोस्रो खेलमा साबिक विजेता जनकपुर बोल्ट्सलाई 25 रनले पराजित गर्दै खेलमा पहिलो जित निकालेको छ। Siddhartha bank Nepal premier league एनपिएलमा पोखरा एभेन्जर्सले घरेलु खेलाडी विपिन खत्रीको उत्कृष्ट बलिङको मद्दतमा पहिलो जित निकालेको हो। जनकपुर लगातार 3 खेलमा पराजित भइसकेको छ भने अङ्क तालिकाको पुछारमा रहेको छ। जनकपुर मात्र जारी सिजनमा अहिलेसम्म जित हासिल गर्न नसक्ने टोली बनेको छ। पोखराले भने 2 खेलको हारको यात्रा समाप्त गरेको छ। पोखराले दिएको 156 रनको लक्ष्य पछ्याएको जनकपुरले 9 विकेटको क्षतिमा 130 रन मात्र जोड्न सक्यो। 18 वर्षीय देब्रे हाते स्पिनर विपिन खत्रीले उत्कृष्ट बलिङ गर्नुभएको थियो। उहाँले 9 ओभरभित्रै आफ्नो 4 ओभरको स्पेल पूरा गरेर 4 विकेट लिँदै जम्मा 15 रन मात्र खर्चिनु भएको थियो। खेलकुद समाचारसँगै रेस समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सामाजिक सुरक्षा बिना सामाजिक न्याय सम्भव नरहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। पत्रकार र कर्मचारीहरू पनि अबदेखि सामाजिक सुरक्षाको दायरामा आउने सञ्चार मन्त्री खरेलको भनाई। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीद्वारा नेकपा एमालेका नेताहरूसँग भेटवार्ता। संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालतमा निवेदन समेत दिएको एमालेलाई निर्वाचनमा सहभागी हुन आग्रह।
सक्रिय राजनीति गर्ने वातावरण बन्ने पदमा रहिरहनु पर्छ भन्ने मानसिकतामा आफूहरू नरहेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डको भनाई। जेनजीलाई सही बाटोमा ल्याई समाजवादी क्रान्ति सम्पन्न गर्ने चाहना रहेको उल्लेख। दक्षिणी थाइल्यान्डमा विनाशकारी बाढीबाट मृत्यु हुनेको संख्या 33 जना पुग्यो। पहाड र तल्लो क्षेत्रका बासिन्दाहरूलाई बाढी र वनबहाव हुने सम्भावना भएकाले सतर्क रहन आग्रह। र नेपाल प्रिमियर लिग एनपिएलमा लुम्बिनी लायन्सलाई पराजित गर्दै सुदूरपश्चिम रोयल्सको विजय यात्रा जारी। आज नै भएको दोस्रो खेलमा जनकपुर बोल्ट्सलाई हराउँदै पोखरा एभेन्जर्सको पहिलो जित दर्ता। प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि हुरै समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण र टेलिभिजन एचडी। नमस्कार।